खरर मन हरर।
नमस्कार साथीहरू, म सारांश थापा। कथा खरर मन हररमा आज तीनजना साथीहरूले कथा सुनाउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ शुभेच्छुक ढुंगाना, सक्षम महर्जन र सिञ्जनी खड्का। अब उहाँहरूको कथा पालो पालो सुनौँ।
नमस्ते, मेरो नाम हो शुभेच्छुक ढुंगाना। म आज तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक हो ह्यान्सल र ग्रेटल। केही समयको पछिको कुरा हो। ह्यान्सल र ग्रेटल एउटा सानो झुपडीमा बस्थे। उनीहरूको परिवार धेरै गरिब थियो। उनीहरूको बाबा चाहिँ एउटा काठ काट्ने दाउरे थियो। ऊ चाहिँ दिनभरि गाह्रो काम गरेर पैसा कमाउँथ्यो। एक दिन चाहिँ ह्यान्सलले सोध्यो बाबालाई, बाबा तपाईँ किन यस्तो काम गर्नुहुन्छ? बाबाले भन्नुभयो, म त तिमीहरूलाई घर चलाउनको लागि काम गर्छु। उनीहरूको आमा धेरै छुच्ची थिए। एक दिन उनीहरूको आमाले एउटा योजना बनाइछे, म एक दिन यिनीहरूलाई एउटा जङ्गलमा छोडिदिएर आउँछु भनेर उनको आमाले योजना बनाइछे। एक दिन चाहिँ उसको आमाले कुद्दै कुद्दै गएर ह्यान्सल र ग्रेटललाई हतार हतारमा स्वाँ स्वाँ गर्दै भनिछे। के अरे ह्यान्सल चाहिँ थाहा पाएछ, ह्यान्सलले चाहिँ यो आमाले हामीलाई कतै छोडिदिनु लगाएको हो भनेर। एक दिन चाहिँ अनि त्यसपछि ह्यान्सलले चाहिँ एउटा सुनौलो पत्थर बगलीमा हालेर गएछे। ल र उसले चाहिँ बाटोमा छोड्दै गएछे त्यो ढुङ्गाहरू। ग्रेटललाई चाहिँ थाहा थिएन, त्यही भएर उसको आमाले चाहिँ म घर गएर आउँछु, बाबा आउनुभयो कि भएन भनेर उनीहरूलाई छोडिदिएछे। राति भइसकेको थियो, अँध्यारो थियो, उसको आमा आएन। ह्यान्सल चाहिँ गर्दै रोएर बसिरहेको थिए र ग्रेटलले चाहिँ मसित एउटा आइडिया छ, तिमीलाई बचाउनको लागि हामी घर जान सक्छौँ, मैले ढुङ्गा फालेर आएको छु, त्यसको पछि पछि गयो भने हामी घर पुग्न सक्छौँ भनेर ह्यान्सलले भनी। उनीहरू जाँदा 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 बाटोमा एउटा बाघ देखे र बाघले उनीहरूलाई लखट्यो र बाघले चाहिँ म तँलाई खाइदिन्छु भनेछ र ह्यान्सल डराउँदै डराउँदै कुद्दै कुद्दै घर पुगेछ र ग्रेटल चाहिँ त्यही बाघसम्म बसेछ र ह्यान्सलले चाहिँ उसको बाबालाई मेरो दादा चाहिँ बाघसँग बाघले खान लागेको छ मेरो दादालाई भनेर रोएछ गर्दै। र ग्रेटलले चाहिँ बाबालाई लिएर त्यहाँ गएछ, तर उसको दादा रहन्छ त्यहाँ। ग्रेटल चाहिँ रु रु ए गरेर रोएछ र ह्यान्सल चाहिँ कुद्दै कुद्दै बाघलाई एक लात्ती हानेर आएछ र ग्रेटल चाहिँ मेरो दादा आयो भनेर रमाएछ र ह्यान्सल चाहिँ मेरो बहिनी म तिमीलाई लिन आएँ भनेर भनेछ। अनि कथा सकियो। धन्यवाद।
कथा खरर मन हरर।
नमस्ते सबैजना, मेरो नाम सक्षम महर्जन। म कक्षा 1-2 मा पढ्छु। आज म सबैजना एउटा कथा भन्न जान्छु। कमिला र परेवा। एक दिन कमिला पानी प्यास लागेर पानी पिउरहेको थियो। त्यो बेला ऊ खस्यो अनि एउटा रुखमा परेवा बसेर हेरिरहेको थियो। अनि उसले एउटा पात टिपेर पानीमा खसाल्यो। अनि कमिला पातमा चढ्यो अनि ऊ बच्यो। अनि कमिला परेवालाई धन्यवाद भन्यो। अनि एक दिन परेवा रुखमा सुतिरहेको थियो। त्यो बेला एउटा हन्टर आयो। उसले उसलाई देख्यो अनि उसले उसलाई हान्न लाग्थ्यो। कमिलाले टोक्यो अनि परेवा उडेर भाग्यो। अनि हन्टर गयो अनि परेवाले उसलाई धन्यवाद भन्यो।
कथा खरर मन हरर।
नमस्ते, मेरो नाम सिञ्जनी खड्का हो। आज म हजुरहरूको अगाडि एउटा कथा सुनाउन गइरहेकी छु। मेरो कथाको शीर्षक छ खरायो र सिंह। एका देशमा ठुलो र घना जङ्गल थियो। त्यो जङ्गलमा थुप्रै जनावरहरू बस्थे। त्यहाँ एउटा दुष्ट दुष्ट सिंह पनि बस्थ्यो। उसले आफूलाई त्यस जङ्गलको राजा ठान्थ्यो। सबै जनावरहरू उसँग डराउँथे। एक दिन जङ्गलका सबै ठुला र साना जनावरहरू एकै ठाउँमा भेला भए र सिंह पनि त्यहाँ आयो। सिंह गर्जिँदै भन्यो, म भोलिदेखि मेरो आहारा बन्न तिमीहरू आफै मेरो गुफामा आऊ, होइन भने तिमीहरूको एकैचोटि ज्यान लिन्छु। त्यति भन्दै सिंह त्यहाँबाट गयो। सबै जनावरहरूले उसको कुरालाई सहमति जनाए। एक दिन जरायो, एक दिन स्याल र अर्को दिन मृग गरेर पालैपिलो सबै जनावरहरू सिंहको गुफातिर गए। र एक दिन खरायोको पालो आयो र खरायोलाई अझ लामो जीवन जिउनु थियो। त्यसैले केही बच्ने केही उपाय होला कि भन्दै खरायो ढिला गरेर बिस्तारै सिंहको गुफातिर जान लाग्दा उसले एउटा पुरानो इनार देख्यो। ऊ त्यो इनारको डिलमा चढेर आफ्नो छाया देखेर उसले एउटा उपाय सोच्यो। ऊ छिटो छिटो सिंहको गुफामा पुग्यो र सिंहलाई भन्यो, सिंहलाई ढिला भएकोमा क्षमा माग्यो र सिंहलाई भन्यो, सिंह सिंह, मैले त हजुर मात्र यो जङ्गलको राजा ठानेको थिएँ, तर म आज यता आउँदाखेरि इनारमा हजुर जस्तै ठुलो सिंह देखेको थिएँ। हो र साँच्ची मलाई देखा त भनेर दुवैजना त्यहाँबाट पुरानो इनारतिर लागे। इनारको डिलमा चढेर सिंहले हेऱ्यो र उसले आफ्नै छायालाई अर्को सिंह भन्ठानेर त्यहाँ हाम फाल्यो र ऊ त्यहाँ डुबेर मर्यो र सबै जनावरले खरायोलाई धन्यवाद दिएर खुसी जीवन जिए। धन्यवाद।
कथा खरर मन हरर।
आजको लागि कथा सकियो। कथा सुनाउने साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूलाई कथा कस्तो लाग्यो? मन परेमा लाइक तथा सेयर गरिदिनु होला है। अनि तपाईहरू पनि यसै गरी कथा सुनाएर हामीहरूलाई पठाउन सक्नुहुन्छ है। अहिलेको लागि बाई बाई।
बालकोसेली नानी बाबुको च्यानल। अनि छ नि यो हाम्रो आफ्नै युट्युब च्यानल बालकोसेलीलाई सब्सक्राइब पनि गरिदिनुहोस् है।